आम्मा, फुटबल खेलाउने आयोजक होस् त यस्तो के बोलेको एकदमै पक्का। हामी सबैलाई थाहा छ कि जितपुर सिमरामा फुटबल टुर्नामेन्ट भएको थियो र त्यो पनि यति भव्य भयो नि, सबैलाई याद छ। जेनजीको आन्दोलनले टुर्नामेन्टलाई धेरै नै असर पारे पनि यो टुर्नामेन्ट भने भव्यको साथ सम्पन्न भएको थियो। र तपाईँहरूलाई कतिको याद छ, आयोजकले बकैता भनेको थियो कि यो टुर्नामेन्टबाट आएको पैसा अथवा नाफाले हामी सामाजिक कार्यमा लगानी गर्नेछौँ भनेर बकैता पत्रकार सम्मेलन गरेर भनेको थियो। र ठ्याक्कै आज हेर्नुहोस् त, बोलेको कुरा कस्तो पुरा भएको छ। सिमराको भेटरेन क्लबले पथल्याको वृद्ध आश्रममा त्यहाँको आमाहरूलाई जाडो महिनाको लागि भनेर न्यानो कपडा वितरण गरेको छ। र मलाई सबैभन्दा मन छोएको भनेको यो फोटोले हो। एकचोटि हेर्नुहोस् त यो फोटोलाई। यसमा एकजना व्यक्तिले आमाको खुट्टा ढोग्दै गरेको छ भने आमाले आशीर्वाद दिँदै गरेको छ। कति आनन्द। आमा शब्द आफैमा अनमोल छ। आमाको महत्त्व त्यो मानिसलाई गएर सोध जसको साथमा आमा हुनुहुन्न। त्यसैले आमा साथमा हुँदा नै आमाको कदर गर्न सिक्नुहोस्। पछि किनेर ल्याउँछु भन्दा पनि पाउन सक्नुहुन्न। सिमराको भेटरेन क्लबका साथीहरूले मेरो मन जित्यो। Follow for more updates.